राजेन्द्र लिङ्गदेनले दिए नेताहरूलाई कडा चेतावनी, दाना पानी बन्द गरिदिने, बालुवाटार घेराउ गर्ने चेतावनी दिएपछि मचियो हंगामा, कार्यकर्ता बने आक्रोशित। घुसपेटको आरोपमा पक्राउ परेका युवा अन्य पार्टीमा संलग्न भएको खुलेन। टेक लागेर कोरियाली पर्यटकको मृत्यु भएको जिकिर। कहिले सत्कर्म नगरेको राजतन्त्र प्रेत बनेर दुःख दिइराखेको छ। शङ्कर पोखरेलको राजावादीप्रति आक्रोश। राप्रपाले भन्यो, राजा त जसरी भए पनि फर्काएरै छाड्छौँ। घुसपेटको आरोपमा पक्राउ परेका युवा अन्य पार्टीमा संलग्न भएको नखुलेको प्रहरीको जिकिर। तीनकुने प्रदर्शनमा राप्रपा उपाध्यक्ष मिश्र र महामन्त्री राणाको 15 दिन थपियो हिरासतको म्याद। मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु। आन्दोलनरत शिक्षकलाई सरकारले पुनः बोलायो वार्तामा। बल्खुमा सभा सकिएपछि आफैले सफा गर्यौं सडक। तस्बिरमा देखियो यस्तो, राप्रपाले गर्यो सफा सडक। पुनर्हिलमा बल्ल पुग्यो बिजुली। उपकुलपति बरालको राजीनामा शनाखत नभएको प्रधानमन्त्रीको सचिवालयको दावी। बरालको जवाफ मैले दिएको हो, अरू के चाहियो? प्रधानमन्त्री केपी शर्मा ओली मध्य प्रदेशमा भयो नाराबाजी। जनताले ल्याएको प्रतिगमन विरुद्ध प्रतिगामीहरू, परिवर्तन विरुद्ध प्रतिगामीहरू सल्बलाएका छन्। महासचिव पोखरेल। सरकारले आन्दोलनरत शिक्षकहरूलाई फेरि बोलायो वार्तामा, होला त सफल। ओलीबारे झलनाथ खनाल काङ्ग्रेसको भुइँ चढेर म्याउ म्याउ गर्दैछन्, गर्न सक्ने केही होइन। तीनकुनेमा ज्यान गुमाएका परिवारलाई भाटभटेनीको राहत, सबिनाकी श्रीमतीलाई दिइयो जागुर। तिलो तिलिचोबाट फर्कने क्रममा लेक लागेर पर्यटकको मृत्यु। बल्खुमा कार्यक्रमपछि फोहोर उठाउँदै राप्रपाका कार्यकर्ता। बल्खुबाट राप्रपाको खबरदारी, भात पानी बन्द गर्नेदेखि बंगलादेश र श्रीलङ्का बनाउने चेतावनीसम्म राजावादीहरूले गरे कडा जिकिर। राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्र र राणा अझै 15 दिन हिरासतमा रहने। वरिष्ठ उपाध्यक्ष रविन्द्र र धवल राई पक्राउ प्रकरणमा राप्रपाले लियो एक। तीनकुने घटना, रविन्द्र र धवलसहित 20 जना विरुद्ध 15 दिनको किन फेरि थपियो त म्याद? अहिले काङ्ग्रेस एमाले गठबन्धन ढल्न त के, हल्लिन पनि हल्लिँदैन। प्रधानमन्त्री केपी शर्मा ओली शिक्षक महासंघलाई वार्तामा आउन सरकारद्वारा फेरि आह्वान। घुसपैठ भएको भन्दै बल्खुबाट पक्राउ परेका 4 जना को हुन् त? रविन्द्र मिश्र र धवल शमशेरलाई किन यसरी अड्काएर राखिरहिएको छ? किन गर्दैन प्रहरीले फैसला? शिक्षक भन्छन् माग पूरा गर सरकार दोहोर्याउँदैछ, वार्तामा आओ। सत्ता सधैँभरि तपाईँको हातमा हुँदैन। राप्रपाको सभाको निगरानी गर्न 2000 सुरक्षाकर्मी ड्रोन पनि राखियो। बल्खुमा राप्रपाको शान्तिपूर्ण सभा, दुर्गा परसाईलाई कसैले सम्झेन। लिङ्गदेनले भने पक्रनु पर्थ्यो, किन पक्रिएन? राजा ल्याउँछु भन्दै वितण्डा मचाउनेलाई कारवाही हुने प्रधानमन्त्री केपी शर्मा ओलीले भनेपछि राजावादीहरू आक्रोशित बने। ओली विरुद्ध नाराबाजी, आक्रमणको प्रयास। सबिनाकी श्रीमतीलाई भाटभटेनीले जागिर, घर परिवारलाई घरमै पुगेर चेक हस्तान्तरण गरियो। जनताले परिवर्तनको उपलब्धि पेट आङ र सन्ततिको हितमा खोज्छ प्रधानमन्त्री केपी शर्मा ओली। र राजेन्द्र लिङ्गदेनले बालेन शाहलाई पनि दिए चेतावनी, भने धेरै हिरो भएर पत्र नकाट्नु। आन्दोलनरत शिक्षकहरूलाई वार्ताका लागि सरकारले फेरि बोलायो। राजा र गणतन्त्रवादी हटाउने मौलिक व्यवस्था निर्माण गरौँ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन जन्मिँदै राजा र रैती हुने व्यवस्था मान्दैनौ प्रधानमन्त्री ओली। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले गत चैत्र 15 गते सार्वजनिक तथा निजी सम्पत्तिमाथि आगजनी तोडफोड गर्ने माओवादीका कार्यकर्ता भएको आरोप लगाएका छन्। मंगलबार राप्रपाले बल्खुमा आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। तोडफोड गर्न कार्यकर्ता पठाएर झुटा मुद्दामा राप्रपा नेताहरू धवल शमशेर राणा, रविन्द्र मिश्र र पशुपति राणालाई खड्कालाई थुनिएको उनले आरोप लगाए। पक्राउ गरिएका राप्रपाका नेता कार्यकर्तालाई नछोडिए जनताले गणतन्त्रवादी नेताहरूको घर घेर्ने दिन आउने उनको चेतावनी रहेको छ। उनले जनताले घर घेरे भने भागेर कहाँ जान्छौ भन्दै गणतन्त्रवादी नेताहरूले प्रश्न गरे। प्रमुख सचेतक शाहीले भने अहिले प्रमाणित भयो सरकार सम्पत्ति तोडफोड गर्ने, जडीबुटी आगो लगाउने माओवादी कार्यकर्ता भएको आज पुष्टि भएको छ। त्यस्ता भिजिलान्तेहरू प्रयोग गरेर झुटा मुद्दा लगाएर हाम्रा साथीहरूलाई थुनिएको छ। झुटा मुद्दा लगाएर थुन्ने कोसिस गरियो भने भोलि हजारौं जनताले तिमीहरूको घर घेर्नेछन्, त्यो दिन भागेर तिमीहरू कहाँ जाने? झुटा मुद्दा तत्काल फिर्ता गरियोस्। उनले पटक पटक सत्तामा बसेका नेताहरूले उद्योग धन्दा बेचेर खाएको समेत आरोप लगाएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बालुवाटारमा भात पानी बन्द गरिदिने चेतावनी दिएका छन्। काठमाडौँको बल्खुमा राप्रपाले आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। हामीले आह्वान गरेको चारतिरबाट यस्तो जुलुस हल्दियौं भने कसैले छेक्न कसैले गोली हान्छौँ भनेर हुँदैन। उनले भने म फेरि पनि भन्छु, नसुध्रिने हो भने हामी विद्रोहमा जान्छौँ, गोली हान्छौँ भनेर त भन्दिन, तर बालुवाटारबाट घेरेर खानापानी भात पानी बन्द गरिदिन सक्छौँ, यो कुरा याद रहोस् उनले बताएका छन्। लिङ्गदेनले चैत्र 15 गतेको घटनाबारे छानबिन गर्न न्यायिक आयोग गठन गर्न पनि माग गरेका छन्। उनले चैत्र 15 गते राज्य आतंक सिर्जना गरेर हिंसा भड्काइएको आरोप लगाए। राजेन्द्र लिङ्गदेनले राप्रपा कुनै पनि हिंसामा विश्वास नगर्ने पार्टी रहेको बताउँदै चैत्र 15 गते राज्यको तर्फबाट भड्काइएको हिंसा थियो, राज्यले हिंसा भड्काएको थियो भन्न कुनै आपत्ति छैन। उनले भने राप्रपा कुनै पनि अराजकतामा विश्वास राख्दैन, अराजकताबाट कहीँ पनि पुगिँदैन भन्नेमा हामीलाई थाहा छ। अध्यक्ष लिङ्गदेनले अहिलेको प्रहरी प्रमुख एमालेको युवा संघको सह अध्यक्ष रहेको आरोप लगाए। उनले भने यो हिंसा भड्काउन अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री र अहिलेको प्रहरीको नायिके जिम्मेवार हुन्, प्रहरी प्रमुख जिम्मेवार छन्। उनले भने गृहमन्त्रीले आदेश दिएको होलान्, प्रहरी चलेको होलान्, तर प्रहरी प्रमुख त अहिलेको एमालेको युवा संघको सह अध्यक्ष पो रहेछन् त, प्रहरी कुनै राजनीतिक दलको मातृ संगठन बन्न नहुने उनले बताए। अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेताहरू नसुध्रिए बालुवाटारलाई भात पानी बन्द गर्ने चेतावनी दिँदै उनले देशमा राजतन्त्र फर्किने निश्चित रहेको ढिलो चाँडो फर्किएरै छाड्ने दावी गरेका छन्। त्यस्तै उता राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद एवं पार्टी प्रवक्ता ज्ञानेन्द्र शाहीले आफ्ना गणतन्त्रवादी नेताहरूले छोराछोरीहरूलाई युरोप अमेरिका पठाएर जनताका छोराछोरीलाई विश्वविद्यालयमा ढुङ्गा हान्न सिकाएको आरोप लगाएका छन्। मंगलबार राप्रपाको खबरदारी सभा सम्बोधन गर्दै उनले नेताका छोराछोरी युरोप अमेरिका पढ्न पठाउने अनि जनताका छोराछोरी त्रिभुवन विश्वविद्यालयमा ढुङ्गा हान्न लगाएको भन्दै शीर्ष नेतामाथि पनि प्रश्न समेत गरे। सांसद शाहीले काङ्ग्रेस नेता गगन थापा र विश्वप्रकाश शर्मालाई इङ्गित गर्दै यस्तो आरोप लगाएका हुन्। उनले देशमा भएका विश्वविद्यालयहरू राजाको कार्यकालमा बनेको दावी गरे। उनले भने 24,818वटा विद्यालय 2044मा बनेका छन्, त्यो तिमीहरूले बनाएको हो, खुबै भाषण गर्नुहुन्छ। काङ्ग्रेसका गगन थापा र विश्वप्रकाशहरू आज यहीँबाट सुनाउन चाहन्छु, 24,818वटा विद्यालय राजाको पालामा बनेका हुन्। बाबुराम भट्टराईले पनि बुझ्नुपर्छ राजाको पालामा पढ्न दिँदैन भनेर जनता भड्काउने भनेर यस्तो झुटो कुरा गर्ने उनले दावी गरे। सांसद शाहीले थप भने देशमा एउटा अस्पताल छैन, एउटा विद्यालय बनाउनु छैन, एउटा उद्योग कल कारखाना खोल्नु छैन, बनाउनु छैन। पार्टीका कार्यकर्ता पाल्ने, देश लुट्ने, आफ्ना छोराछोरी विदेशमा पढाउने, जनताका छोराछोरी त्रिभुवन विश्वविद्यालयमा ढुङ्गा हान्न लगाउने, त्यसको विरुद्धमा आजको आन्दोलन हो। उनले हालको व्यवस्थाले लुटेर मात्र जन्माएको आरोप लगाउन भ्याएका छन्। उनले भने यो 16 वर्षमा 14वटा सरकार फेरिए, 1000 मान्छे मन्त्री भए, करिब 3000 सांसद भए, 31वटा प्रदेश प्रमुख भए, मुख्यमन्त्री भए, 30वटा प्रदेश प्रमुख, 3 जना राष्ट्रपति, 3 जना उपराष्ट्रपति अनि गाउँ गाउँमा छोटे राजा बनाएर देश लुट्ने काम चलिरहेको छ उनले बताएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यान्वयनको अनुभवको आधारमा विद्यमान व्यवस्थालाई सबल बनाउने लक्ष्यका साथ संविधान संशोधन गर्न राजनीतिक समितिका साथ काम गरेको बताएका छन्। मध्य प्रदेशलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले समयको विकास र अनुभवको आधारमा विद्यमान प्रणालीलाई बलियो बनाउन तथा सुशासन र विकासका लागि उचित समयको संविधान संशोधन नै स्पष्ट पारी सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न उपयुक्त समय संविधान संशोधन गर्छौं। यसका लागि एउटा नेकपा एमाले र नेपाली काङ्ग्रेसको त्यो संयुक्त सरकारबाट राजनीति समिति बनाउँछु, तर प्यारोटको बाकस खोले जस्तो गर्दैन। उनले भने प्रतिगमनको लागि ढोका खोल्न संविधान संशोधन गर्दैन, राजतन्त्र फेरि ल्याउने भनेर केही लागेका छन्। विगतमा निरङ्कुश राजतन्त्रको कुशासन नदेखेका नयाँ पुस्तालाई भ्रममा पार्न खोजेका छन्। हामीले नयाँ पुस्तालाई सचेत बनाउनै पर्छ। आजको सचेत समाजले त्यस्तो सामन्ती व्यवस्था स्वीकार गर्न सक्दैन। गणतन्त्र यस देशको वर्तमान र भविष्य हो। प्रतिपक्ष पनि विद्यमान व्यवस्थाको पक्षमा रहनु खुसी हुने बताएका छन्। प्रधानमन्त्री केपी ओलीले लोकतान्त्रिक गणतन्त्रको व्यवस्था जनताको सङ्घर्षको जगमा ल्याइएको र यस व्यवस्थालाई सुव्यवस्थित एवं सुदृढ बनाउने सबैको कर्तव्य भएको उल्लेख गरे। यो श्रेष्ठ प्रणाली हो, हामीले यसको रक्षा गर्नुपर्छ। अभ्यासमा आएको लामो समय नभएकाले यो व्यवस्थामा केही कमजोरी भयो होलान्, तर सुधार गरेर जानुको विकल्प छैन। उनले भने अब हामी द्रुत गतिमा अगाडि बढेका छौँ। यस प्रणाली अन्तर्गत सांसदको शपथ लिने अनि बाहिर गएर संविधान मान्दिन भन्ने अभिव्यक्ति दिनु हुँदैन उनले बताएका छन्।
उता राप्रपाका दुई नेता धवल शमशेर राणा र रविन्द्र मिश्रलाई थप 15 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। चैत्र 15 गतेको तीनकुने घटनामा संलग्न रहेको आरोपमा प्रहरीले संसद समेत रहेका राणा र मिश्रलाई राज्य विरुद्धको अपराधमा अनुसन्धान गरिराखेको छ। काठमाडौँ जिल्ला अदालतको सूचना अधिकारी दीपक कुमार श्रेष्ठले राज्य विरुद्धको अपराधमा अनुसन्धान गर्न राणासहित 20 जनालाई थप अनुसन्धान गर्न 15 दिनको म्याद थप भएको जानकारी दिए। तीनकुने घटनामा संलग्न रहेको आरोपमा आपराधिक उपद्रव र सङ्गठित अपराधमा अनुसन्धान गर्न अरू 78 जनालाई पनि समातिएको छ। उनीहरूलाई अनुसन्धानको लागि थप 20 दिनको समय अदालतले दिएको छ। चैत्र 15 गते तीनकुने राज संस्था र पुनर्स्थापनाका लागि भन्दै दुर्गा परसाईको नेतृत्वमा भएको आन्दोलन भड्किँदा दुईजनाको ज्यान जानुको साथै निजी घर, पार्टी कार्यालय, सवारी साधन, सपिङ कम्प्लेक्समा आगजनी तथा तोडफोड गरिएको छ। उता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले तीनकुनेमा चैत्र 15मा भएको प्रदर्शनमा राज्यको तर्फबाट हिंसा भड्काइएको बताएका छन्। पूर्व राजाको समर्थनमा भएको तीनकुनेको प्रदर्शनमा मुख्य अगुवा दुर्गा परसाईले प्रहरीले नै भगाएको उनको आरोप लगाएका छन्। मंगलबार बल्खुमा आयोजित विरोध सभामा उनले भने, तपाईलाई किचौला जस्तो गरेर आएका दुर्गा परसाईलाई तपाईले पक्राउ गर्न सक्नुहुन्थ्यो, तर उनलाई ढुक्कले निकालेर सलाम गरेर पठाउनुभयो। परसाईलाई ढुक्कले पठाएर प्रहरीले मञ्चमा भाषण गरेर बसेको राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई असुल ग्यास वर्षाएको लिङ्गदेनले बताए। लिङ्गदेनले आइजिपी दीपक थापालाई युवा संघको सह अध्यक्ष बनाएको आरोप लगाए। असुल ग्यासको सेलको बोक्राहरूमा मिति गएको लेखिएको कुरा नक्कली हो भन्दै प्रश्न गर्दै लिङ्गदेनले भने, प्रहरी एमालेको प्रमुखले एमालेको भातृ संगठनको सदस्य भएर बोलेका छन्। प्रहरीले कुनै दलको भातृ संगठन भएर बस्ने होइन। उनले बताए, नेपाल प्रहरी प्रहरी नै भएर बस्नु आग्रह गरेका छन्। तीनकुने घटनाको छानबिन गर्न न्यायिक आयोग गठन गर्न उनले माग गरे। उनले भने, फरक मत राखेकै कारणले हाम्रा नेताहरूलाई हिरासतमा अपमानजनक रूपमा राखेकालाई हामीले इखको रूपमा लिएका छौँ। राप्रपा उपाध्यक्ष मिश्रलाई हतकडी लगाएर दुनियाँलाई देखेस् भनेर हिँडाएको उल्लेख गर्दै लिङ्गदेनले सरकारको त्यो व्यवहारलाई इखको रूपमा लिएको बताए। उनले भने, राजा चाहिन्छ भनेकै आधारमा थुन्ने हो भने हामी लाखौं थुनिन तयार छौँ उनले बताएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो पार्टीले आयोजना गरेको सभामा फोहोर नगरिएको सन्देश दिएका छन्। राप्रपाले फोहोर गरेको भनेर पत्र नकाट्नु उनले चेतावनी दिए। आजको सभामा आफ्नो भाषण सिद्धाइसकेका लिङ्गदेनले एउटा कुरा भन्न छुटेछ भन्दै माइकमा फर्किएका थिए। उनले पनि एउटा सूचना दिन बिर्सिएछ, हाम्रा बालेनजीलाई यो काठमाडौँ महानगरपालिकाभित्र पर्छ होइन र बालेनजीलाई आजको कार्यक्रमको बारेमा धेरै हिरो भएर पत्र नकाट्न म आग्रह गर्छु र धेरै हाम्रा साथीहरूले आफै सफा गरेर जान आग्रह गर्छु। एउटा केही फोहोर रहनेवाला छैन, पत्रकार नागरिक समाजले अनुगमन गर्नुहोला, भोलि फोहोर गरे बापत भनेर चिठी नआओस् उनले चेतावनी दिएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता प्रकाश चन्द्र लोहनीले देशमा अहिले रावणहरूको शासन रहेको ठूलो तथ्य भएको बताउँदै अहंकारी रावण प्रवृत्ति विरुद्ध सङ्घर्ष गर्नुपर्ने बेला आएको बताएका छन्। काठमाडौँको बल्खुमा राप्रपाले आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्दै उनले आफूले गरेपछि जे पनि ठिक हुने प्रवृत्ति सत्ता सञ्चालन गर्नेहरूमा देखिएको आरोप उनले लगाएका छन्। नेपालमा रावणहरूको शासन रहेको उल्लेख गर्दै यस विरुद्ध सङ्घर्ष गर्नुपर्ने मूल चुनौती रहेको उनले बताए। रावण भनेको अहंकार हो, अरूको चिज मेरो भन्ने घमण्ड हो, सर्वसाधारणलाई अपेक्षा गर्ने मनस्थिति हो, मैले गरेपछि जे पनि ठिक हुन्छ भन्ने हो, यो रावण प्रवृत्ति हो उनले बताएका छन्। उत्तर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिलेको शीर्ष नेतालाई 25 वर्ष दिए पनि देश बन्न नसक्ने बताएका छन्। मंगलबार बल्खुमा पार्टीले गरेको खबरदारी सभालाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष